भ्रस्टचारी कमिसनखोर झोलेहरु नडराए हुन्छ। शुभकामना छ राष्ट्रिय श्रम संस्कृति पार्टी, चुनाव चिन्ह माटोको ढिस्को। यो समाचारले चाहिँ देशमा एक प्रकारको हलचल ल्याएको छ र यो समसामयिक सन्दर्भमा आफ्नो विचारहरू प्रस्तुत गर्न यहाँहरूको अगाडि उपस्थित भएको छु। वास्तवमा हर्क साम्पाङ एउटा व्यक्ति हो, व्यक्तिको पछाडि किन लाग्ने, उसँग भिजन केही पनि छैन भन्ने कुरा चाहिँ धेरैबाट चर्चा आयो। र यो प्रश्न गरौँ कि पुँजी क्यापिटल पनि व्यक्ति कार्ल मार्क्सले लेखेका थिए, उनैको सोचमा आधारित सिद्धान्त मार्क्सवाद भयो। त्यस्तै ती मार्क्सवादलाई प्रयोग गरेर लेनिनवाद आयो, त्यस्तै माओको विचार नै माओवाद भयो। सन्दर्भ नेपालको बीपीले प्रतिपादन गरेको सिद्धान्त नै प्रजातान्त्रिक समाजवाद बन्यो। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद त्यो पनि व्यक्तिबाट नै प्रतिपादित थियो। यस्तै सीपी मैनाली आदि इत्यादिको चाहिँ के गरे नौलो जनवाद के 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 वादहरू आए। कतै न कतै यी वादहरू चाहिँ कुनै पनि विदेशी सिद्धान्तद्वारा सोच विचारद्वारा चाहिँ प्रभावित भएको पाइन्छ। र अब प्रसङ्ग जोडौँ, महाथिर लिकुवान अनि किमजोङहरूलाई चाहिँ आफ्नो देश बनाउनको निमित्त चाहिँ कुनै वादहरूको आवश्यकता परेको थिएन। मैले यहाँ भन्न खोजेको कुरा के हो भनेदेखि कुनै पनि विचारहरू जब सर्वमान्य धेरैबाट स्वीकृत हुन्छ तब त्यो चाहिँ वादमा परिणत हुन्छ। र अर्को पनि कुरा जोडौँ, प्रचण्ड पद पनि भनियो नि त एकपटक माओवाद जनयुद्ध बेला। कुनै हामी विदेशी व्यक्तिहरूद्वारा प्रतिपादित सिद्धान्तको पछाडि चाहिँ लाग्न हुने, तर नेपालमै अब प्रजातान्त्रिक समाजवाद बीपीद्वारा प्रतिपादित, मदन भण्डारीद्वारा प्रतिपादित बहुदलीय जनवाद आदिमा लाग्न हुने। तर यो हर्क साम्पाङको अहिले आएको छ प्रकृति संस्कृति प्रविधिवाद, अर्थात् विकासको निमित्त परिवर्तनको निमित्त चाहिँ सबैभन्दा पहिला प्रकृतिलाई जोगाउनु पर्दछ, प्रकृतिको स्रोतहरू प्रयोग गर्नु पर्दछ र संस्कृतिलाई जोगाउनु पर्दछ। त्यस पछाडि आएर प्रविधिलाई चाहिँ उन्नत तरिकाले चाहिँ विकास गर्नु पर्दछ भनेर चाहिँ हर्कवाद आइरहेको छ। र अहिले अब के देखिन्छ भनेदेखि यो हर्कवादले अर्थात् हर्कपथले चाहिँ देशलाई अब नयाँ बाटोतिर लग्ने निश्चित भइसके पश्चात विभिन्न सिद्धान्त बोकेका पार्टीका साथीहरू, विभिन्न अल्छी व्यक्तित्वहरू चाहिँ डराइरहेको अवस्था छ। अब यसमा हामीले के बुझ्नु पर्दछ भने प्रकृति संस्कृति प्रविधिलाई जोडेर यसको माध्यम चाहिँ श्रमवाद बनाएर चाहिँ हामी समाजवादमा जाने भन्ने चाहिँ हर्कपथ हो, अर्थात् हर्कवाद हो। यसर्थ अब यो श्रमदान भने पछाडि चाहिँ धेरै मान्छेहरू डराइरहेको देखिन्छ। श्रमदानको अर्थ चाहिँ धरानमा प्रत्येक शनिबार चाहिँ गएर निश्चित तोकिएको ठाउँमा गएर श्रम गरे जस्तो होइन। श्रमवादको अर्थ यो बुझ्नु पर्यो कि हामीले व्यक्तिगत र पारिवारिक हितको निमित्त श्रम गरि नै रहेका हुन्छौँ, गर्नु पनि पर्दछ। तर हामीले व्यक्तिगत पारिवारिक हित बाहेक सामाजिक समाज देशको हितको निमित्त श्रम गर्छौँ भनेदेखि चाहिँ त्यो चाहिँ श्रमदान हो कि। अर्थात् दान भनेको केही नलिकन गरेको चिज हो, अर्थात् के नलिकन बिना मूल्य दिएको चिज। यसरी हामीले आफ्नो व्यक्तिगत जीवन र पारिवारिक जीवनको निमित्त त केही गर्नु नै छ, त्यो बाहेक देश समाजको निमित्त चाहिँ केही दिनु छ नि त। यसर्थ केही नलिकन दिने प्रक्रिया चाहिँ दान हो। यसैले हामीले श्रम चाहिँ दिन सक्नु पर्यो। यसको अर्थ हिजो चिनमा जस्तो उमा जस्तो यति घन्टा 8 घन्टा उति घन्टा खट्न सक्ने नियम बन्छ कि हर्क आएपछि त यसरी हामी सबलाई लदाउँछ कि भन्ने कुराहरूबाट चाहिँ धेरै अपव्याख्याहरू भएको छ। हाम्रो जस्तो सानो अर्थतन्त्र र गरिब देशमा चाहिँ अब हर्क पथको चाहिँ विकल्प छैन, यो अपरिहार्य छ। तर हामीले के बुझ्नु पर्दछ भनेदेखि श्रमवादको अर्थ, श्रमदानको अर्थ चाहिँ बाध्यात्मक रूपमा चाहिँ आफ्नो स्वास्थ्य, मानसिक र परिस्थितिभन्दा अर्थात् आफ्नो काबुभन्दा पर गएर श्रम गर्नुपर्छ भन्ने कुरा होइन। र फेरि हामीले श्रमको अर्थ चाहिँ ढुङ्गा बोक्नु, ढुङ्गा फुटाउनु, बाटो बनाउनु, अर्थात् के गरे विकासका कामहरू गर्नु मात्रै बुझियो के, त्यो होइन। त्यो त एउटा उदाहरण हो, एउटा भौतिक कुरा हो। बाटो बनाउनु, विद्युतीय कार्यहरूमा इन्फ्रास्ट्रक्चरहरू अर्थात् पूर्वाधारहरू बनाउनुमा आफ्नो श्रम दिनु त्यो फाल्टो कुरा हो। हामीले त अब श्रमलाई यसरी बुझ्नु पर्दछ कि हामी अब यो त आइटीको जमाना हो होइन, इन्फर्मेसनल टेक्निकल टेक्नोलोजीको समय हो। जस्तै उदाहरणको लागि होइन, टेक्निकल कुराहरूमा पनि कुनै एप्सहरू, वेबसाइटहरू डेभलप अर्थात् कुनै पनि इन्जिनियरिङ होइन, मेडिकल कुनै पनि कुरामा हामीले नयाँ इनोभेसनहरू, चाहे त्यो कृषिको कुरा होस्, जुनसुकै क्षेत्रमा पनि हामीले नयाँ कुराहरू इनोभेसन गर्छौँ। उदाहरणको लागि एउटा मैले सानो उदाहरण दिएँ, मैले बुझेसम्म म एउटा शिक्षक भएको हैसियतले मैले यतिौँ वर्ष पढाए पश्चात अर्थात् मैले शिक्षण गरेको अब 29-30 वर्ष शिक्षण गरे पश्चात सदा सर्वदा एउटा टेक्स्टलाई, पाठ्य पुस्तकलाई सरकारले तोकेको पाठ्यक्रमलाई अगाडि बढाइरहेँ र त्यसलाई बढाइरहँदाखेरि त्यहाँ नयाँ कुराहरू त्यो पाठ्यक्रम परिवर्तनका निमित्त अर्थात् त्यो पाठ्यक्रमले दैनिक जनजीवन देश समाजको निमित्त दिन सक्ने नयाँ कुराहरू चाहिँ मैले कहिले इनोभेसन गर्न पाइनँ के। अरूले बनाएको पाठ्यक्रमलाई चाहिँ मैले लन्च गरेँ मात्र, त्यति मेरो ड्युटी रह्यो। तर श्रमदान त्यसरी पनि हुनसक्छ कि म शिक्षा क्षेत्रमा काम गरिरहनेहरूले शिक्षा क्षेत्रमा नयाँ योगदान दिनु, इन्जिनियरिङ क्षेत्रमा काम गरिरहेकाहरूले इन्जिनियरिङ क्षेत्रमा योगदान दिनु, व्यापार व्यवसायीहरूले व्यापार व्यवसायमा अर्थात् अर्थतन्त्रलाई माथि लगेर योगदान दिनु। हामी जहाँ जे गरिरहेका छौँ हामीले पारिवारिक र व्यक्तिगत हित बाहेक आफूले गरिरहेको कार्यक्षेत्रमा देश समाजको निमित्त कुनै कुरा नलिकन बिना मूल्य आफ्नो दिमाग मानसिक रूपमा शारीरिक रूपमा योगदान दिनु चाहिँ श्रमदान हो। यसर्थ को कसै कमिसन, भ्रष्ट, अल्छी तत्त्वहरू चाहिँ डराउनु आवश्यक छैन। तर यो चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट कुनै न कुनै राज्य सरकार समाजको निमित्त सदा सर्वदा दिइरहनु चाहिँ श्रमदान हो। यो नै हर्क पथ हो। र हामी बीपीको समाजवाद, मदन भण्डारीको बहुदलीय जनवाद मान्न सक्छौँ भनेदेखि हर्क साम्पाङको हर्कवाद, हर्क पक्ष किन मान्न नसक्ने? हवस्, यही कुरा यहाँ राख्दै बिदा चाहे। हस्, नमस्कार।